मैले केही पछिल्लो पिरियडमा यहाँका व्यवस्थापक पक्षहरूको बैठकमा पनि भनेको छु, अत्यधिक यहाँभित्रको आन्तरिक व्यवस्थापनमा केही कमी कमजोरी छ, त्यो सुधार्न पर्ने आवश्यक छ। किनभने यहाँ कोहलपुरवासीले मात्रै रोजगार लगभग 500 जना, 400-500 जनाले रोजगार पाएको सम्भावना छ। ती सबै हाम्रा दाइभाइहरू छन्, तर ती प्रत्येक दाइभाइहरूलाई मैले के भन्छु भनेपछि त्यो मेडिकल कलेज हाम्रो जीवनसँग जोडिएको, हाम्रो समृद्धिसँग जोडिएको, तपाईँहरू त्यहाँ जाँदा त्यो मेडिकल कलेजभित्रको एउटा अनुशासित कर्मचारी, त्यो मेडिकल कलेजभित्रको एउटा सभ्यशील कर्मचारी र त्यहाँ सेवाग्राहीको एउटा राम्रो कस्टमरलाई दिनुपर्ने भूमिका, प्रवाह गर्नुपर्ने भूमिका प्रयोजन हुनुपर्छ भनेर मैले एउटा आफ्ना भाइ भारदार छ छिमेकीलाई पनि भन्छु। त्यसो भएको कारणले यहाँ त्यहाँका केही आन्तरिक कमजोरीका कारणले, आन्तरिक प्रशासनको म्यानेजमेन्ट केही नमिलेका कारणले आज लखनऊ पुग्नु परेको अवस्था छ। यहाँ धेरै विचलित भएको अवस्था छ यहाँका मान्छेहरू। त्यस कारण मैले तत्काल यहाँको तपाईँ मार्फत यहाँको व्यवस्थापनलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो मेडिकल कलेजको संरचना, भौतिक संरचना, यहाँभित्रका सम्पूर्ण मिसिन, हरेक पूर्वाधारहरूको अवस्था हेर्दा साँच्चीकै मेडिकल कलेज छ, तर ती सबै कुराहरू जसका लागि प्रयोग हुनुपर्ने कुरा हो त्यो पर्याप्त रूपमा मैले प्रयोग भएको मैले देखेको छैन। किन मान्छेको भावनामै म यो मेडिकल कलेजभित्र बिमारी भएर जाँदा राम्रो उपचार भएर फर्किन्छु भन्ने विश्वासको वातावरण क्रिएट गर्न त्यहीँभित्रका व्यवस्थापक डाक्टर, नर्स, नर्सिङ डाक्टर सबै तपाईँको त्यहाँका प्रशासनिक व्यवस्थापनले त्यो कुराको वातावरण सिर्जना गर्नु पर्यो। त्यो सिर्जना गरे मात्र यो कोहलपुर मेडिकल कलेजको समृद्धि हुने, कोहलपुरको समृद्धि हुने, यहाँका मान्छेहरूको रोजगारको स्थायित्व रहने र अझै हामीले कोहलपुरलाई सौन्दर्यता दिने। किनभने आज त्यही कोहलपुर मेडिकल कलेजको अगाडि हामीले यत्रा यत्रा करोडौँ करोडौँ लगानीका होटलहरू देखेका छौँ। किनभने त्यहाँ पढ्न आउने विद्यार्थी, त्यहाँ सेवाको प्रवाह गर्न आउने, औषधि उपचार गर्न आउने बिमारी, उहाँका कुरुवा सबैलाई सेवा प्रवाह गर्ने र 2 रुपियाँ आय आर्जन गर्ने उद्देश्यले औद्योगिक यत्रा होटलहरू लगानी भएका छन्। त्यसो भएको कारणले म पनि यो क्षेत्रमा, यातायात क्षेत्रमा यो मेडिकल कलेजमा उपचार गर्न आउने रोल्पा, रुकुम, जुम्ला, मुगु, कालीकोट दुनियाँ दुर्गम क्षेत्रबाट प्रवाह गर्ने मान्छेहरू यो मेडिकल कलेजको आकर्षणले आयो भने हामी यातायात व्यवसायीको पनि व्यवसाय समृद्धि हुने सम्भावना छ। त्यसो भएको कारणले यसको मेडिकल कलेजको पोजिटिभ रूपमा, सकारात्मक रूपमा यहाँको व्यवस्थापन अझै परिवर्तन हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यिनीहरू यहाँभित्रको मान्छेको विश्वासको वातावरण यहाँको म्यानेजमेन्टले क्रिएट गर्नुपर्ने जरुरी छ। किनभने यहाँ जाँदा यहाँका व्यवस्थापनले यहाँ तपाईँहरूलाई हुन सक्दैन लखनऊ जानु पर्यो, यहाँ हुन सक्दैन अर्को मानव काठमाडौँ जानु पर्यो भन्ने वातावरण हामी सिर्जित नगरौँ न। म भन्न चाहन्छु हामी यातायात व्यवसायी सबैभन्दा बढी मारमा छौँ। सवारी दुर्घटना भए पश्चात एक्सिडेन्टल केसहरूमा हाम्रा अधिकांश बिमारीहरू यो हस्पिटलमा आउँछ। यो हस्पिटलमा आइरहँदा यहाँ उनीहरूले भने जस्तो सबैलाई के हुन्छ भने मेरो मान्छे अब मर्ने अवस्था छ, म अब यहाँ उपचार हुन्छ कि हुन्न, एकदम हतासिएको अवस्था हुनसक्छ। त्यो अवस्थामा यहाँका डक्टरहरूले, यहाँको प्रशासनले हामी तपाईँको बिमारीलाई सन्चो गर्न सक्छौँ, तपाईँलाई टाढा जान आवश्यक छैन, तपाईँको न्यून खर्चमा तपाईँको बिमारीलाई हामीले सन्चो गरी पठाउँछौँ, निको गरी पठाउँछौँ भन्ने वातावरण उहाँहरूले सिर्जना किन गर्न नसक्ने? उहाँहरूले आज लखनऊ जानुहोस् हामी सक्दैनौँ, काठमाडौँ जानुहोस्, यहाँ बिमारी केही भयो भने झगडा गर्न आउँछन्, यहाँ बिमारी केही भयो भने तोडफोड गर्न आउँछन्, दुनियाँ खालका यस्ता कुराहरू त्यहाँ सुन्न आउँछ। त्यसो भएको कारणले तत्काल मेडिकल कलेज कोहलपुरको समृद्धि हो, हाम्रो घरसँग जोडिएको, मेरो वार्डसँग जोडिएको यो क्षेत्र हो। यसको समृद्धि र विकासका लागि हामी सबैले सकारात्मक भूमिकाका साथ यो मेडिकल कलेजको समृद्धिका लागि आफ्नो तर्फ र तवरबाट हामीले सहयोग गर्नुपर्छ र यसलाई बढाउनुपर्छ भन्ने मेरो भनाइ।